प्रकाश भुजेललाई जसरी पनि जेल हाल्ने हो क्या दाजु, बस त्यति हो मेरो टार्गेट भनेको प्रकाश भुजेल हो। म बरु मर्न रेडी छु क्या, म प्रकाश भुजेललाई र शर्मिलालाई छोड्छु।
अब यसो गरौँ, मलाई प्रयोग गरौँ, यसो गरे म त्यसको प्रयोग भएँ भनेर तिमीले यो भनेको थिए।
नामै लिएर भन्नु तिमीले,
नाम चाहिँ कसको ल्याउने?
फेरि तिमीले एकछिन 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 यो मामाको पनि लिने, प्रकाश झाँक्रीको पनि र वाइवाको पनि लिने।
मामाको लिने कि
प्रकाश भुजेललाई युज गर्नुभयो दुर्गा प्रसाईले र प्रकाश भुजेलले शर्मिलालाई युज गर्यो, शर्मिलाले मलाई युज गर्यो।
भन्नु पऱ्यो होइन?
हिर्का भनी मैले हिर्काइदिएँ, बस तिमी क्लियर
अनि तिमी सिद्धियो होइन?
म पस्दिनँ।
होइन। गोउलाई तिमीलाई हामी पस्नै दिँदैनौँ, पैसाको लोभ देखायो भनिदिनु तिमीले।
तिमीले के भन्नु पर्यो भने त्यस्तो
त्यही भन्नुपर्छ दाजु, मलाई अरू के छ त उपाय?
होइन, त्यही भन्नु पर्छ।
त्यही भन्नुपर्छ, अरू उपाय छ।
मलाई प्रलोभनमा पारे होइन।
हो त्यो। अनि यस्तो यस्तो फेरि सोध्छ कति पैसा दिन्छु भनेका थिए भने 1 लाख 1.5 लाख 2 लाख यति भनिदिनु तिमीले, यति।
अहिले त्यति
अनि मैले के भन्ने रे, के अरे झाँक्रीको नाम प्रकाश भुजेल। प्रकाश भुजेल र तपाईँको आफ्नै मामा हो
आफ्नै अर्काको हुन्छ त।
दुर्गा है,
उसको माल दिदीको छोरा हो।
दुर्गा के अरे प्रसाई, दुर्गा प्रसाई, प्रकाश भुजेल, शर्मिला वाइबाल मलाई प्रब्लममा पारे। यिनीहरूले चाहिँ मलाई पैसा दिन्छु भने, खर्च दिन्छु भने
उहाँप्रति मेरो कुनै दुश्मनी थिएन, उहाँले मेरो केही बिगार्नु भएको थिएन, चिन्जान पनि थिएन। मैले अन्जानको मान्छेलाई यस्तोमा, किनभने फेरि पुरानो ऊ थियो के थियो भनेर त्यहाँ कोट्याउँछ, केही चिन्जान थिएन, केही पनि थिएन।
केही छैन।
योजना काहीँ बनाइयो, म प्रयोग भएँ। म प्रयोग भएकोमा मलाई गम्भीर पश्चाताप भयो।
नाम सहित लिनु है,
फलाना ढिकाना ढिस्काना योजना बनाएर मलाई यसो गरे।
नाम तिनजनाको लिनु नि, दुर्गेको, झाँक्रीको र वाइबाको। तिमीलाई फाइदा गराइदिएको हामीले खास भन्नु किनभने तिमी चाहिँ के हुन्छौ भने एउटा मान्छेबाट, मानवबाट तिमी क्लियर पनि हुन्छौ लाकी गर्छ क्या।
होइन, मैले चाहिँ के भनेको भोलि फर्स्ट आवरमा
प्रकाश भुजेलको ट्रेनिङ त मलाई राम्रोसँग थाहा छ।
भोलि तिमीलाई कुट्यो भने पनि यो भिडियोले काम हुन्छ, बुझ तिमी।
यहाँबाट यहाँ नक्कलबारीमा थियो नि त त्यसको ऊ पासन त्यति बेला उ गर्ने बेला त पासाङ, म, कृष्ण, केशव लगायतको टिम थियो नि त यसको विरुद्धमा
यो भिडियोले चाहिँ तिमीलाई जिन्दगीभरि काम गर्छ क्या।
मैले
उ गर्ने भनेको।
तिमीले तिमीलाई कहीँ कुटे भने पनि तिमीले यो भिडियोले तिमी बच्छौ।
गिरफ्तारै उनलाई गराएँ। आज अब चुडाल तिम्रो लागि खतरा होइन, म होइन, उनीहरू भइसके।
त्यो त
किनभने तिम्रा मुख्य घटनाको तिमी निर्दोष रहेछौ, उनीहरू क्रिमिनलबाट सोचिसके, मुख्य तिमी नै अपराधी हो भनेर पुरै तिमीलाई सिद्ध गरेपछि उनीहरूले मुक्ति पाउने हुन्, उनीहरूको अरू उपाय नै छैन, तिमीलाई मात्रै उनीहरूले
होइन, प्रकाश भुजेलको त त्यही हो क्या।
अनि यो बहिनीलाई अभियुक्त बनाएर तिमी यस्तो क्या, मलाई छुनु भनेको, मलाई चलाउनु भनेको यिनीहरूको बर्बाद हुनु हो क्या।
दोषी। आज शर्मिलाले जसरी
कुन
तिमी आफ्नो तरिकाले जाऊ, हामीले लग्यो भने त्यो प्रायोजित हुन्छ, तिमी आफ्नो तरिकाले जाने, हामी त्यहाँ मिलाउँछौँ, उहाँले मिलाउनुहुन्छ समय आदि इत्यादि, त्यो तय गरेर तिमी फोन सम्पर्कमा चाहिँ बसिराख्नु उहाँको। तिमी के सम्झ भने उहाँले तिमीलाई गिरफ्तार गराउनुहुन्न, थुन्नुहुन्न, तिमीप्रति घात गर्नुहुन्न, तर त्यो कहिलेसम्म हो भने जबसम्म तिमी इमान्दारीपूर्वक यो योजनामा हुन्छ होइन। इमान्दारी त दुवै पक्षबाट, एक हातले ताली बज्दैन। अनि तिमीले के भन्नु पर्यो भने मलाई जसले प्रयोग गर्यो त्यो गिरोहले नि अहिले मलाई असुरक्षित गर्यो। मेरा दुईटा भन्दै बच्चा छन्, मेरो श्रीमानसँगको सम्बन्ध खराब बनाउने भए, मलाई उनीहरूले नै सक्ने हुनाले मलाई सुरक्षा पनि भएन, मलाई सुरक्षा पनि चाहियो र मेरो सत्य कथा यही हो, मेन भनेको यिनीहरू यिनीहरू हुन्। र यसपछि यो पवित्रा भन्ने मान्छेले पनि पुरै भूमिका खेलेको छ।
पवित्राको नाम लिनु है तिमीले, पवित्र लामा, त्यो पत्रकार।
को पवित्र
तिमीलाई खर्च चाहिन्छ नि बेला बेलामा, त्यो पनि हुन्छ, तिमी टेन्सन नगर। तिम्रो बच्चा पनि हामी ठाउँमा लगेर पढाइदिन्छौँ। तिम्रो एउटा बच्चा म पढाइदिन्छु एउटा स्कुलमा, पुण्य दाइले एउटा स्कुलमा भनिदिनुहुन्छ। भन न तिमी पढाउने मात्रै भन त, म गरिदिन्छु, एउटा बच्चा पढाइदिन्छु, तिमी साथ मात्रै देऊ त्यहाँ।
मैले के गर्ने भन्ने सुन्नु न। पवित्र लामा, दुर्गा प्रसाई, प्रकाश भुजेल, शर्मिला वाइबा, यी चारजनाको थ्रोबाट चाहिँ मैले रवि चुडाल सरलाई हात हालेको हो। दुई चार पैसाको लोभ देखाए,
लोभले देखाए मलाई घुमाए, मेरो दिमागमा चाहिँ एउटा केही प्रकारको हालिदिए, बार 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 मलाई उचाले, मलाई के के भने त्यो भन्नुपर्छ नि तिमीले, मलाई के के भने।
मलाई घुमाए।
अब मसँग पैसा पनि थिएन, बच्चालाई चामल खुवाउने 1-1.5 लाख रुपियाँ दिन्छु भनेपछि मैले मान्नै पर्यो, श्रीमान भन्ने हो। तिमीले दाइले जे सिकाउनुहुन्छ त्यही बोल। तिमीलाई छिरीका केही भएछ भने म गु खाइदिन्छु।
दुर्गा प्रसाई, प्रकाश भुजेल, शर्मिला वाइबा, यी तिनजनाले चाहिँ मलाई पैसाको लालच देखाए हैन। अनि मैले चाहिँ यसो गरेँ।
पवित्र लामा, पवित्र लामा, पवित्र लामा, तिमी गोक है, गोक, तिमी गोक।
पवित्र ए सुन्नु है फेरि, दुर्गा प्रसाई।
बाहिर भनेको तिमीलाई काहीँ अलिकति चुस्सो भयो भने पुण्य दाइ छ, म छु। प्रकाश भुजेललाई जसरी पनि जेल हाल्ने हो क्या दाजु, बस त्यति हो मेरो टार्गेट भनेको प्रकाश भुजेल हो।
म बरु मर्न रेडी छु क्या, म प्रकाश भुजेललाई र शर्मिलालाई छोड्छु।
अब यसो गरौँ, मलाई प्रयोग गरौँ, यसो गरे म त्यसमा प्रयोग भएँ भनेर तिमीले यो भनेको थियौ
नामै लिएर भन्नु तिमीले।
नाम चाहिँ कसको लिने?
फेरि तिमीले एकछिन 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 यो मामाको पनि लिने, प्रकाश झाँक्रीको पनि र वाइवाको पनि लिने।
मामाको लिने कि
भन्नु
प्रकाश भुजेललाई युज गर्नुभयो दुर्गा प्रसाईले र प्रकाश भुजेलले शर्मिलालाई युज गर्यो, शर्मिलाले मलाई युज गरे।
अनि
हिर्का भनी मैले हिर्काइदिएँ, बास तिमी क्लियर
अनि तिमी सिद्धियो है।
म पस्दिनँ?
होइन। गोरुलाई तिमीलाई हामी पस्नै दिँदैनौँ, पैसाको लोभ देखायो भनिदिनु तिमीले।
तिमीले के भन्नु पर्यो भने यस्तो यस्तो यस्तो
त्यही भन्नुपर्छ दाजु, मलाई अरू के छ त उपाय?
होइन, त्यही भन्नु पर्छ।
त्यही भन्नुपर्छ, अरू उपाय नै छैन।
मलाई प्रलोभनमा पारे होइन, अलिकति
हो त्यो। अनि यस्तो यस्तो फेरि सोध्छ कति पैसा दिन्छु भनेका थिए भने 1 लाख 1.5 लाख 2 लाख यति भनिदिनु तिमीले। यति
अनि मैले के भन्ने रे, के अरे झाँक्रीको नाम प्रकाश भुजेल। प्रकाश भुजेल र तपाईँको आफ्नै मामा हो
आफ्नै अर्काको हुन्छ त।
दुर्गा है,
उसको माल दिदीको छोरा हो।
दुर्गा के अरे प्रसाई, दुर्गा प्रसाई, प्रकाश भुजेल, शर्मिला वाइबाल मलाई प्रब्लममा पारे। यिनीहरूले चाहिँ मलाई पैसा दिन्छु भने, खर्च दिन्छु भने
उहाँप्रति मेरो कुनै दुश्मनी थिएन, उहाँले मेरो केही बिगार्नु भएको थिएन, चिन्जान पनि थिएन। मैले अन्जानको मान्छेलाई यस्तोमा, किनभने फेरि पुरानो ऊ थियो के थियो भनेर त्यहाँ कोट्याउँछन्, केही चिन्जान थिएन, केही पनि थिएन।
केही चिन्जान।
योजना काहीँ बनाइयो, म प्रयोग गरेँ, म प्रयोग भएकोमा मलाई गम्भीर पश्चाताप भयो।
नाम सही लिनु है,
फलाना ढिकाना ढिस्कानाले योजना बनाएर मलाई यसो गरेको
नाम तिनजनाको लिनु नि, दुर्गेको, झाँक्रीको र वाइबाको। तिमीलाई फाइदा गराइदिएको हामीले खास भन्नुपर्दा, किनभने तिमी चाहिँ के हुन्छौ भने एउटा मान्छेबाट, मानवबाट तिमी क्लियर पनि हुन्छौ लागी गर्छ क्या।
होइन, मैले चाहिँ के भनेको भोलि फर्स्ट आवरमा
प्रकाश भुजेलको टेक्निक त मलाई राम्रोसँग थाहा छ।
भोलि तिमीलाई कुटे भने पनि यो भिडियोले काम हुन्छ, बुझ तिमी।
यहाँबाट यहाँ नक्कलबारीमा थियो नि त त्यसको ऊ खासमा त्यति बेला उ गर्ने बेला त पासाङ, म, कृष्ण, केशव लगायतको टिम थियो नि त यसको विरुद्धमा
यो भिडियोले चाहिँ तिमीलाई जिन्दगीभरि काम गर्छ क्या।
मैले गिरफ्तारै उनलाई गराएँ, आजै गराएँ
मिडियामा भनेको मलाई
तिमीलाई कहीँ
भने पनि
गिरफ्तार गर्यो
कुटे भने पनि तिमीले यो भिडियोले तिमी बच्छौ।
अब चुडाल तिम्रो लागि खतरा होइन, म होइन, उनीहरू भइसके।
त्यो त
किनभने तिम्रा मुख्य घटनाको तिमी निर्दोष रहेछौ, उनीहरू क्रिमिनलबाट सोचिसके, मुख्य तिमी नै अपराधी हो भनेर पुरै तिमीलाई सिद्ध गरेपछि उनीहरूले मुक्ति पाउने हुन्, उनीहरूको अरू उपाय नै छैन, तिमीलाई मात्रै उनीहरूले
होइन। प्रकाश भुजेलको त त्यही हो क्या।
अनि यो बहिनीलाई अभियुक्त बनाएर चाहिँ यस्तो क्या, मलाई छुनु भनेको, मलाई चलाउनु भनेको यिनीहरूको बर्बाद हुनु हो क्या।
दोषी। आज शर्मिलाले जसरी
कुन
तिमी आफ्नो तरिकाले जाऊ, हामीले लग्यो भने त्यो प्रायोजित हुन्छ, तिमी आफ्नो तरिकाले जाने, हामी त्यहाँ मिलाउँछौँ, उहाँले मिलाउनुहुन्छ समय आदि इत्यादि, त्यो तय गरेर तिमी फोन सम्पर्कमा चाहिँ बसिराख्नु उहाँको। तिमी के सम्झ भने उहाँले तिमीलाई गिरफ्तार गराउनुहुन्न, थुन्नुहुन्न, तिमीप्रति घात गर्नुहुन्न, तर त्यो कहिलेसम्म हो भने जबसम्म तिमी इमान्दारीपूर्वक यो योजनामा हुन्छ होइन। इमान्दारी त दुवै पक्षबाट, एक हातले ताली बज्दैन। अनि तिमीले के भन्नु पर्यो भने मलाई जसले प्रयोग गर्यो त्यो गिरोहले नि अहिले मलाई असुरक्षित गर्यो, मेरा दुईटा भन्दा बच्चा छन्, मेरो श्रीमानसँगको सम्बन्ध खराब बनाउने भए, मलाई उनीहरूले नै सक्ने हुनाले मलाई सुरक्षा पनि भएन, मलाई सुरक्षा पनि चाहियो र मेरो सत्य कथा यही हो, मेन भनेको यिनीहरू यिनीहरू हुन्। र यसपछि यो पवित्रा भन्ने मान्छेले पनि पुरै भूमिका खेलेको छ।
पवित्राको नाम लिनु है तिमीले, पवित्रा लामा, त्यो पत्रकार।
को पवित्र
तिमीलाई खर्च चाहिन्छ नि बेला बेलामा, त्यो पनि हुन्छ, तिमी टेन्सन नगर। तिम्रो बच्चा पनि हामी ठाउँमा लगेर पढाइदिन्छौँ। तिम्रो एउटा बच्चा म पढाइदिन्छु एउटा स्कुलमा, पुण्य दाइले एउटा स्कुलमा भनिदिनुहुन्छ भन न, तिमी पढाउने मात्रै भन त, म गरिदिन्छु, एउटा बच्चा पढाइदिन्छु, तिमी साथ मात्रै देऊ त्यहाँ।
है? मैले के गर्ने भन्ने सुन्नु न, पवित्र लामा, दुर्गा प्रसाई, प्रकाश भुजेल, शर्मिला वाइबा, यी चारजनाको थ्रोबाट चाहिँ मैले रवि चुडाल सरलाई हात हालेको हो। दुई चार पैसाको लोभ देखाए,
लोभले देखाए देखाए, मलाई घुमाए, मेरो दिमागमा चाहिँ एउटा केही प्रकारको हालिदिए, बार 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 मलाई उचाले, मलाई के के भने त्यो भन्नुपर्छ नि तिमीले।
मलाई घुमाए।
मलाई के के भने, अब मसँग पैसा पनि थिएन, बच्चालाई चामल खुवाउने 1-1.5 लाख रुपियाँ दिन्छु भनेपछि मैले मान्नै पर्यो, श्रीमान भन्ने हो। तिमीले दाइले जे सिकाउनुहुन्छ त्यही बोल तिमी। तिमीलाई छिरीका केही भएछ भने म गु खाइदिन्छु।
दुर्गा प्रसाई, प्रकाश भुजेल, शर्मिला वाइबा, यी तिनजनाले चाहिँ मलाई पैसाको लालच देखाए हैन। अनि मैले चाहिँ यसो गरेँ।
पवित्रा लामा, पवित्रा लामा, पवित्रा लामा, तिमी घोक है, घोक, तिमी घोक।
पवित्र ए सुन्नु है फेरि, दुर्गा प्रसाई।
बाहिर भनेको तिमीलाई काहीँ अलिकति चुस्सो भयो भने पुण्य दाइ छ, म छु।